एउटा सिट त बढी चाहिएको होइन।
ल्याइहालिस् भने गाडी खर्च पासङ दाइको।
होइन ल्याउने कुरा चाहिँ नगरौँ, लाने कुरा गरौँ बरु।
ल ल ल ल
के के लाने हो यहाँदेखि खानेकुरा?
होइन त, खानेकुरासँगै अब लास्टमा चाहिने सितन पनि चाहियो नि त।
सितन पासाङ सरले अघि व्यवस्थापन गरेको छ त्यहाँ माथि खसी अरे
त्यसको।
ठिक छ ठिक छ ठिक छ ठिक
30 केजीको।
ल
छ। आज भेटेसम्म जुरेसम्म खाने मुखले जुङ्गाले छेक्दैन
हजुर
हो, अब
होइन।
हजुर पासाङ सर।
भेटिएन नै भने त अरू छँदैछ त्यहाँ।
अब खसी नै देखिएन भन्यो भने अरू चिजै भए पनि हामी खान्छौँ क्या, हामी अक्टोपसै पनि खान्छौँ।
अरे यो जाडो मौसममा चाहिँ पासाङ सर अब सुँगुरै हो।
सुँगुरै हो।
यो जाडो मौसममा त के भने नि, अब जाडो मौसम पनि जान लाग्यो। अब यहाँ राम दाई
वेराङमा हाम्रो हाइकिङ चाहिँ यस्तो कडा गइरहेछ होइन भाइहरू।
डेन्जर हो सर, यता यता।
अब ल डेन्जरहरूमै पर हात उठाउने भाइहरू सबैभन्दा कडा हिँड्नेमा हामी चाहिँ वेराङ भन्ने ठाउँमा मुई यस्तो बबाल मिठो छ होइन।
एकदम मिठो।
वाउ, यो यहाँ माथि नि गुराँस यस्तो खतरा फुलेको रहेछ है। यो गुराँस फुलेको चाहिँ हेरौँ न यस्तो देखिन्छ होइन। आमामा यी भाइहरू चाहिँ पुरै मुहानी लागेर नै पुरै हेर्दैछ नि त होइन। अब हेरौँ त क्यामेराम्यानको किरा यहाँ हुनुहुन्छ होइन हाम्रो कुशल भाइ।
रुखै बोकेर ल्याउन सर, रुख दामी रहेछ।
अब यस्तो खतरा फोटो हानै छ सुट पनि हेरौँ न बय। तर हामी चाहिँ होइन मेन चाहिँ सानोतिनो क्यामेराम्यान परियो, त्यसैले है यस्तो कडा छ हाम्रो चाहिँ आजको हाइकिङ। मेरो 20 वर्ष पछाडिको यो लामो यात्रा। नवीन मान भाइ कस्तो छ, खतरा छ होइन बाटो? अब लडियो भने खतरा छैन बाटो यो।
डेन्जर हो यो त फेरि।
ओ यहाँबाट ऊ तल उयो तल यो थपना राखेको मान्छेको छेउसम्म पुगिन्छ भने हो यहाँबाट। आमा हो चाहिँ हाम्रो आज चाहिँ सानो कोरियामा आइपुगेको छौँ, पाँच पोखरीको डाँडा भन्ने ठाउँमा। यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ। हाम्रो चाहिँ मसिनो भाइहरूको साथमा चाहिँ यस्तो रमाइलो हान्दैछौँ रइलो गाइजहरू होइन।